हाम्रो राजापुर नगरपालिकाभित्र सार्वजनिक शौचालय या सुलभ शौचालय छ नि, त्यसको अवस्था के छ?
हजुर, यहाँले उठाएको विषय एकदमै महत्त्वपूर्ण छ। आज हामी यो राजापुर नगरपालिका वडा नम्बर 5 बसन्ता टोललाई पूर्ण सरसफाइ उन्मुख टोल घोषणा पनि गऱ्यौँ र यो पूर्ण सरसफाइ बनाउनको निम्ति व्यवस्थित खालको शौचालयको एकदमै आवश्यकता पर्छ। र अब अहिले हामी हाम्रो राजापुर नगरपालिकामा नगरपालिकालाई खुला दिशामुक्त क्षेत्र त पहिल्यै घोषणा भइसकेको छ, तर त्यो घोषणा भइसकेपछि विभिन्न ठाउँहरूमा, विभिन्न बाटाहरूमा, चोकहरूमा, विभिन्न ठाउँमा सार्वजनिक शौचालयहरूको आवश्यकता पर्ने गर्छ र त्यो कुरालाई मध्यनजर गर्दै हाम्रो राजापुर नगरपालिकाको केही ठाउँहरूमा सुलभ शौचालयहरू अथवा सार्वजनिक शौचालयहरू हामीले बनाएका छौँ। जस्तै राजापुर बजारको बस पार्कमा एउटा शौचालय छ, त्यसै गरी वडा नम्बर 10 मा पनि त्यो शौचालय छ, त्यसै गरी वडा नम्बर 2 वडा कार्यालय नजिकै पनि त्यो शौचालय छ र विभिन्न ठाउँहरूमा आवश्यकता हेरेर, ठाउँ हेरेर हामीले चाहिँ अरू थप शौचालयहरू पनि बनाउने सोचमा छौँ। यद्यपि आवश्यकता अनुसार पर्याप्त मात्रामा हामीले बनाउन सकेका छैनौँ, तर यसलाई चाहिँ हामी आगामी दिनहरूमा विभिन्न ठाउँहरूमा तपाईँले भने जस्तै सुलभ शौचालयहरू, सार्वजनिक शौचालयहरू हामी बनाउनेछौँ।
सर, निकट भविष्यमा चाहिँ अहिले अब भन्नुपर्दाखेरि कुन वडालाई तपाईँले प्राथमिकता दिनुभएको छ या कुन ठाउँमा जस्तो त्यस्तो छ, दुईवटा तिनवटा चारवटा कुनै?
हजुर, विशेष गरेर अब हामी राजापुर बजार वडा नम्बर 4 नै अलिकति हामी टार्गेटमा राख्छौँ, किनकि बजारमा थुप्रै मान्छेहरू आउँछन्, त्यहाँ भिडभाड अलि बढी हुन्छ, मान्छेको आवत जावत अलि बढी हुन्छ। ती बजारमा आउने मान्छेहरू मान्छेको घर घरमा गएर व्यक्तिगत शौचालय प्रयोग गर्न अलिकति गाह्रो पनि हुन्छ। त्यसकारण पहिलो टार्गेट चाहिँ हाम्रो राजापुर बजार नै हुनेछ। राजापुर बजारमा हामी ठाउँ हेर्दैछौँ, कुनै राम्रो ठाउँमा अलिकति पर्याप्त ठाउँ भयो भने हामी त्यो बनाउँछौँ। र त्यसको साथसाथै अब हामी के गर्छौँ भने अरू वडाको सवालमा जस्तै अब कुन कुन वडाले यो सरसफाइसँग सम्बन्धित काममा अलिकति अग्रसरता देखाउँछ, कुन बस्ती कुन टोलका मान्छेहरूले अलिकति यसलाई अलिकति अग्रसरता देखाउँछन्, त्यो कुरालाई पनि मध्यनजर गर्दै हामी क्रमिक रूपमा बनाउँदै जानेछौँ। यद्यपि राजापुर नगरपालिकाको सबै वडाहरूमा चाहिँ यो चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
Thank you sir.
हस्।